यहाँ मेरो साथी दाजुभाइहरूले गेट बनाइदिँदै हुनुहुन्छ केराको, केरा निक्लाको। यहाँ दाजुभाइहरूले, मेरो टोलको दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद छ। ल हाम्रो भेना पनि आउनुभयो, प्रकाश भाइ। हुन्छ भाइ, काट्दै हुन्छ, जे गरे पनि हुन्छ, काट्दै हुन्छ त्यो। हो राम्रो देखियो। हो यो चाहिँ नदीपुर, यस्तो छ नदीपुर। यही हो सिङ्गापुरे क्याफे, यहाँ छ सिङ्गापुरे क्याफे। अनि यहाँ छ यहाँ कटिङ चिया रे, कटिङ टी यहाँ छ। यो हो नदीपुर, पोखरा नदीपुर छ। यहाँ छ फेरि फ्यामिली किचन। यो हाम्रो कर्पाकेली समाजघर नदीपुर। यहाँ चाहिँ नदीपुरको बामा दाजुभाइ दिदीबहिनी सबैले दुःख गरेर बनाउनु भएको छ। यो सबैले यहाँ बनाउनु भएको छ समाजघर। अनि यही समाजघरमा चाहिँ सबै हरेक समाजको कार्यक्रमहरू, बिहा व्रतदेखि लिएर आएर हरेक कुरा सुख दुःखको कुराहरू यहीँ गर्ने गर्नुहुन्छ। यहाँ सबै समाजको मान्छेहरू जोडिनु भएको छ, सबैजनाले हेल्प गर्नुभएको छ। नमस्ते नमस्ते, भोलिको लागि प्रिपेरेसन गरिदिँदै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँ यस्तो गर्दै हुनुहुन्छ बाजे। हजुर हजुर हजुर, राम्रो खिच्छु, कोसिस गरिरहेको छु गरे। सबै समाजको मान्छेहरू यता दाजुहरू त्यस्तो कुर्सी मिलाइदिनु भएको छ डेकोरेसन। अनि देख्न सक्नुहुन्छ यहाँ माथि बेग खोला, यो चाहिँ हाम्रो क्लब हो। म पनि छु यो क्लब। त्यति बेला चाहिँ म नै अध्यक्ष थियो, म नै अध्यक्षता गरेको योमा 2-3 वर्ष पूर्णिमा यो क्लब। अनि यो हाम्रो बाबा आमा समूह यता रहेछ नाङ्गे गाउँ, त्यसपछि हिस्तान टिकोट, त्यसपछि मामा, त्यसपछि यहाँ प्रकृतिको उपहार हो उर्वर भूमि ठाउँ, यही हो, यही हो हाम्रो औल गाउँ खिबाङ। अनि यहाँ हाम्रो प्यारो गाउँ राम्चे म्याग्दी, यता घराम्बी म्याग्दी। अनि यता चाहिँ नमस्ते नमस्ते, हजुर आराम हुनुहुन्छ न? हजुर पुष्पा त हाम्रो साथी हुनुहुन्छ अरे। यहाँ आमा समूह, नदीपुरको आमा समूहहरूले फुलमाला उम्रिँदै हुनुहुन्छ भोलिको लागि। अनि यहाँ डेकोरेसन गर्नलाई बोलाएर यहाँ डेकोरेसन गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ आमा समूहहरूले भोलिको लागि पाहुनाहरूलाई माला लगाइदिने भनेर माला लगाइदिने हुनुहुन्छ, माला बनाउँदै हुनुहुन्छ सबैजनाले। अनि यो चाहिँ हाम्रो किचनमा यहाँ खाना बनाउँदै हुनुहुन्छ र सबैजनाले। यो हाम्रो समाजहरू किचन हो। किचनमा यहाँ सबै समाजले गरिदिनुहुन्छ, एकदम राम्रो छ हाम्रो चाहिँ यहाँ। त्यो गरेर सबै। नमस्ते छ्यामा ठुलो आमा, नमस्कार है। हजुर हजुर, आराम हुनुहुन्छ? हजुर। किचन। अनि यहाँ चाहिँ यो चाहिँ सबै यो डोनरहरू हो, यो समाजलाई डोनेट गर्नुभएको डोनरहरू यहाँ सबै नाम छ सबैजनाको। यो समाज भवन बनाउँदाखेरि पैसा दिनुभएको त्यहाँ शिलालेखमा सबैजनाको नाम छ। सबैजनाको नाम पढेर त अलिक गाह्रो होला, धेरै टाइम लाग्ला, तर यो चाहिँ सबै डोनरहरूको नाम हो। अनि यहाँ पनि छ, यहाँ शिलालेखमा पनि छ, यता पनि रहेछ। उता माथि पाउदर गाउँ पनि आउनुभएछ। यता यता पोखरा खैर भरानी ताल पाउदर गाउँ उहाँ हुनुहुन्छ। यता माथि फोटो ग्रुप फोटो श्री विमला आमा समूह नदीपुर। यसलाई यहाँ यसरी बस्नुहुन्छ ल ल सबैजना। तपाईँहरूलाई एकदम के अरे हाम्रो बाजा समूह घारालाई चाहिँ पोखरा नदीपुरमा एकदमै स्वागत छ हजुरहरूलाई।
हस्
तपाईँहरू सबैजनालाई एकदमै धन्यवाद छ, उहाँ टाढाबाट पनि यति दुःख गरेर आइदिनु भयो, त्यसको लागि हामी पनि यहाँ हामी नदीपुर समाज पनि एकदम तपाईँहरूसँग आभारी छौँ है।
हस्।
र हामीहरूको यहाँ सबै बाजा समूहको यता म्यानेज गर्ने मामा त होइन नि, हेर्नु हुने मामा।
टङ्कप्रसाद, टङ्कप्रसाद बुढाथोकी।
हजुर, हजुरको नाम के अरे? टङ्कप्रसाद बुढाथोकीले। ल उहाँ टिम लिएर आउनुभएको छ सबैजना। ल अनि केही छ भन्ने भनिदिनुहोस् टङ्कप्रसाद बुढाथोकीजीले। अब हजुर हजुर हजुर
धन्यवाद, मेरो पनि नमस्कार। हाम्रो चाहिँ नि पुर्खौली समाजबाट घाराको सरस्वती बाजाको लागिमा हाम्रो चाहिँ नि अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 5का 6का बाजा 5का चाहिँ नि इष्टमित्र दिदी बहिनी भान्जा भान्जीले बोलाएर आएमा उहाँहरूलाई ठुलो ठुलो मुनि मुनि धन्यवाद दिन्छु भन्दै म बिदा हुन्छु।
हजुर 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 सबैजनालाई धन्यवाद है त।
धन्यवाद। सबको नमस्कार छ, सबको नमस्कार छ।
ल हजुर हजुर सबैजनालाई है धन्यवाद है। ल सबैजना ल हाम्रो घाराको बाजा समूहहरू है एकदमै तपाईँहरूलाई पनि कसैलाई यस्तै बिहा भोज होइन हजुर पोखरामा चाहिएको छ भने उहाँ हाम्रो टङ्का बुढाथोकीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
त्यहाँ फोन नम्बर राखिदिनु।
हामीसँग फोन नम्बर पनि छ, हामीसँग तपाईँको नम्बर छ अस्ति।
त्यहाँ।
हजुर हजुर ल त ल अब खाजा साजा खानुहोस् है, ल भेट्दै गरौँला है त। ल धन्यवाद। हजुर घाराको बाजा समूहलाई हो यो खाजा, यो मोमो खाने रे, मोमो चाउमिन खाने रे, जसलाई नि मोमो चाउमिन मनपर्ने, हजुर सबैलाई मनपर्ने।
धन्यवाद।
ठिकै छ, उहाँ बाजा बजाउनेले मोमै मन पऱ्यो अरे। ल ल ल मामालाई मैले त कति वर्ष 20 वर्ष पछि भेटेँ मामालाई। ल मामालाई मैले ढोगेँ। ल माइजू खै माइजू, ल साली भेना सबै बाजेहरू बजेर आउनुभएको छ यहाँ।
नमस्ते।
नमस्ते आफन्त मान्छेहरू।
नमस्ते।
भाइले बजै बाजा टेकिदियो। सानो कता गयो? के अरे आमा, यहाँ ठोकिएको आउनु जिउ गर। ल
हजुर नमस्ते।
बुढीले पनि ढोग्नु पर्ने होला नि त यता मान्छे मामालाई त नि।
नमस्ते है।
कसो मामा खै त माइजू? प्लास्टिक दिनु रे कि उता फ्रुट हाल्ने तल लगाइदिने। होइन होइन, त्यो अबिरको।
बत्ती बाल्ने भन्ने छन् ए भान्जी, तल घरकोले बत्ती बाल्ने भन्ने छिटो आऊ भन्ने छन्।
म आउँछु, म आउँछु।
प्रस्तुति गीतको बल रहेको छ गाउँले जीवन।
खसी त्यो हाम्रो माइतीले अनिताको ढोगभेटको खसी यही हो। हामीले जुन समातेको यहाँलाई अब ट्याकटुक पारेर आएर खसीको भुटुवा कर्पाकेली आमा बाबा समूह कर्पाकेली समाज नदीपुरले म त खाँदैन चुबा। आज काम हिजो काम सम्पन्न गराइदिनुमा एकदमै धन्यवाद छ हजुरहरूलाई। यहाँ तपाईँले आज इन्डिङ यहाँ चाहिँ यसो सबैले सहयोग गरेर मेरो बहिनीको ढोगभेट कार्यक्रम पनि सकियो र ल हुन्छ ल चेस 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 ठुलो चेस। हाम्रो यहाँ आज यसो काम गरेकोहरूले दुःख सुख मिठो नमिठो खाना खाम भुटुवा बनाएर यहाँ खसीको खुट्टा टाउकोहरू बनाएर खाना खाम। यहाँ रमहरू छन्।
यहाँ किचन ल चेस चेस दाइ, ल मिलन दाइ, ल खानु ल छन्। यहाँ इन्डियन छ यहाँ दिदीहरूलाई धेरै धेरै धन्यवाद दिदीहरूलाई। ल छन् यहाँ। अब यो हामी सबै कर्पाकेली समाजको परिवारहरू चाहिँ नदीपुर कर्पाकेली समाज परिवार यहाँबाट टक्क यहाँ सबैले खाना खान लागेछौँ। ल ल ल ल आमाहरू सबै ल यहाँ छन्। यो हाम्रो चाहिँ पुरै हाम्रो म्याग्दीको गाउँहरू छ सबै यहाँ, सबै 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 यो हाम्रो समाजहरू हो नदीपुरको। ल ल ल ल त्यहाँ दाइ ल ल लिम लिम चिसो चिसो सातो के ल्याउनु लिम। ल अब ल ल खाम दाइ, खाम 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 खाम। ल यसरी खानु लाग्यो। अब काम सकेर आज चाहिँ इन्डिङ सरसफाइ पनि गरियो, गर्नुभयो गरिदिनु भयो। मैले त गरेन, म भ्याएन, घरमा पाहुना हुनुहुन्छ। यसरी समाजको सबै कर्पाकेली नदीपुर कर्पाकेली समाजलाई धेरै धेरै धन्यवाद छ। यसरी हाम्रै समाजघरमा हाम्रै समाजको मान्छेहरूले यसरी चाहिँ सबै कार्यक्रम मिलाइदिनु भयो। यसरी यहाँ चाहिँ खाने हुन्छ ठुलोहरू यहाँ बस्नु भएको छ गाउँहरू चाहिँ आमाहरू यहाँ बाजेहरू। यहाँ हाम्रो कर्पाकेली परिवार समाजको सचिव, हाम्रो बुबा कोषाध्यक्ष, ए अहिले त कोषाध्यक्ष पऱ्यो नि अहिले त। झन् यता त्यहाँ मेरो साथी कुसुम, हाम्रो एउटै गाउँमा सिकेको हाम्रो ठुलोबाबा अध्यक्ष, कर्पाकेली बाबाको अहिलेको उहाँ हुनुहुन्छ। उहाँको अध्यक्षतामा हाम्रो कार्यक्रम धेरै राम्रो सफल भयो, धन्यवाद उहाँलाई पनि। यसरी छ। अनि यहाँ मेरो दाई असै दाई पनि आउनुभएछ। मेरो दाई एकदमै धन्यवाद, उहाँले सब बाहिरको ड्याङडुङ कामहरू उहाँ गर्दा धेरै सजिलो, धेरै हेल्प गर्नुभयो। यो सहयोग म बिर्सिने छैन दाईलाई।
पछि सुरु गरेको।
कर्पाकेली आमा बाबा समूह नदीपुरलाई चाहिँ कर्पाकेली नदीपुर परिवारै भनौँ है, सबै परिवार भने सबै समेटिन्छ, दाजुभाइ दिदीबहिनी बा आमाहरू सबैलाई एकदमै मुरी मुरी धन्यवाद। मैले केही पनि दिन सक्दैन तपाईँलाई, धन्यवाद बाहेक केही दिन सकिँदैन। तपाईँहरूको आशीर्वाद र मायाले नै म यसरी अघि बढिराखेको छु। तपाईँहरू भएर नै मलाई पनि आँट आयो गरिदिनुहुन्छ भनेर कार्यक्रम गरेको हो। र कार्यक्रम पनि एकदम राम्रोसँग सफल पारिदिनु भयो। हाम्रो के अरे अध्यक्ष नारायण किला ठुलो बाबाको अध्यक्षतामा चाहिँ एकदमै राम्रो कार्यक्रम गरिदिनु भयो। तपाईँहरूले एकदमै मुरी मुरी धन्यवाद। उहाँ लगायत सबै टिमलाई चाहिँ एकदमै धन्यवाद छ। तपाईँहरूको यो माया, यो दुःख, यो मैले पनि सम्झिनेछु है। धेरै माया गरिदिनु भयो, धेरै एकदमै धन्यवाद। मेरो बहिनीको मैले एकदमै मेरो टाउकोमा थियो सबै कुरा सबै मिलेर चाहिँ मैले पुरा गर्नु पाएँ। हजुरहरूलाई अब मैले के दिन सक्छु त्यो धन्यवाद छ तपाईँहरूलाई। र एकदमै खुसी लाग्यो एकदमै सबै हजुर। र पहिला हामी जस्तै यहाँ छोडेर जाँदाखेरि पनि यस्तै थियो, अहिले पनि झन् राम्रो भएको रहेछ समाज। अब यस्तै एकदमै खुसी लाग्यो, किन भन्दा समाज भनेको त एउटा हाम्रो दुःख सुखको साथी हुन्छ मान्छे समाज के भन्ने होइन, तर मैले पनि जहाँ देश विदेशमा समाजमै अब भइराखेको हुन्छ। अब विदेशमा चाहिँ अब हरेक जात जातिको समूह देश विदेश भनेर सबैसँग मिलेर हिँड्नुपर्ने भएर त्यो अनुसारले चलिरहेको हुन्छ पऱ्यो हामी। अनि यहाँ त फेरि आफ्नो आफ्नै छुट्टै धेरै सबै नेपालहरू आफ्नो आफ्नो सबैको आफ्नो आफ्नो जात जाति भेषभूषा सबैको छ, त्यसलाई सबैलाई रेस्पेक्ट छ, कसैलाई केही छैन, सबैको आफ्नो आफ्नो समुदाय आफ्नो आफ्नो छ। त्यो मध्ये हामी चाहिँ विदेशमा भएको सबैसँग मिलेर हिँड्नुपर्ने भएको छ र हामी चाहिँ सबै मिलेर हिँड्छौँ। यहाँ चाहिँ तपाईँहरूको हामी यो चाहिँ फेरि म यहाँ पनि आएर हामी चाहिँ म पनि तपाईँहरूको फ्यामिली मेम्बर हो जस्तो लिनु होला। भन्नाले पनि तपाईँहरूको यो आशीर्वादले म पनि आएको छु है। त्यही हो, तपाईँहरूले धेरै दुःख पाउनुभयो, त्यसको लागि चाहिँ एकदमै हामीबाट हाम्रो परिवारबाट मेरो तर्फबाट केही कमी कमजोरीहरू भएको छ भने क्षमा प्रार्थी गरिदिनु होला, सुधार्ने मौका दिनु होला र पछि त्यसलाई चाहिँ औँलाइदिनु होला र म सुधार्ने कोसिस गर्नेछु। मबाट चाहिँ केही गल्ती भएको छ भने तर तपाईँहरूबाट चाहिँ हामी मेरो परिवार र म चाहिँ एकदमै खुसी छु, एकदम ह्याप्पी छु। त्यही तपाईँहरू सबैको जय होस्, सबैको कर्पाकेली परिवारको चाहिँ अझै उन्नति प्रगति हुँदै जाओस्।
तपाईँहरूको सुस्वास्थ्य पनि राम्रो होस्, तपाईँहरूको चाहिँ लामो आयु होस्, सबै बाआमाहरूको सुस्वास्थ्यको ख्याल गर्नुहोला। सबैभन्दा धन नै स्वास्थ्य हो। त्यही भएर सबैले सुस्वास्थ्यको कामना छ। हजुरहरू बाआमाहरू सबै दाजुभाइ दिदीबहिनीहरूको एकदमै एकदमै तपाईँहरूको सुस्वास्थ्य होइन, दीर्घायुलाई पनि दीर्घायु होस् र देश विदेशमा हुने तपाईँहरूको आफन्तजन आफन्त परिवारहरू सबैको भलो होस्। सबैलाई कर्पाकेली, हाम्रो कर्पाकेली बाबाले चाहिँ सबैलाई आशीर्वाद दिउन्। त्यही भन्दै तपाईँहरूसँग बिदा माग्छु। धन्यवाद तपाईँहरूलाई सबैजनालाई।
कर्पेली परिवारका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको आशा र भरोसामा उहाँ बाबुले यस्तो काम आँट्नुभयो। तपाईँहरूले हरेक ठाउँमा आफ्नो योग्यता र दक्ष अनुसार काम गरिदिनु भयो। नाच्नेले नाच्ने ठाउँमा, गाउनेले गाउने ठाउँमा, काम गर्नेले काम गर्ने ठाउँमा, पकाउनेले पकाउने ठाउँमा, साफसफाइ गर्नेले अब आफ्नो जो आफ्नो खुबी थियो त्यही अनुसार काम गरिदिनु भयो। उहाँको जसोतसो उहाँको काम सत्य भयो, तर यसमा धेरै गल्तीहरू भएका छन्, हुन्छन् अझै पनि। हरेक चिज सबै कम्प्लिट हुन्छ भन्ने छैन, कसैको केही न केही गर्दाखेरि गल्ती हुन्छ। त्यसमा हाम्रो समाजको तर्फबाट पनि केही गल्ती भयो होला, तपाईँ घर परिवारले पनि माफ दिनु होला है। बाबु अरू के भन्न सकिन्छ र, अब तपाईँले सोचे जस्तो भएन होला होइन। अनि समाजले पनि उहाँहरूले भनेको कुराहरू केही भएन होला, समाजले पनि केही यस्ता उता भएन भनेर समाजले पनि दुःख मान्नु भएन। सबै र्याङको ठ्याङ सबै मिलाउनु पर्छ, कसैले कसैमाथि दुःख मान्नु पर्दैन। हरेक चिज हरेक कुरोको चाहिँ राम्रो हुन्छ भन्ने छैन, कसैको राम्रो होला कसैको नराम्रो होला, कसै हरेक मान्छेको विचारधाराहरू अलग अलग हुन्छन्, कसैलाई राम्रो लाग्छ कसैलाई नराम्रो लाग्छ। तर पनि जे होस् होलसेलमा तपाईँ हाम्रो काम चुम्क्यो, फत्ते भयो। तपाईँहरूले धेरै धेरै राम्रो काम गरिदिनु भयो। समाजको तर्फबाट सबैलाई ल मेरो पनि धन्यवाद है। ल एउटा कुरा भन्नु के, अब हरेक सालमा हाम्रो चिप्लेढुङ्गा शिव मन्दिरमा चाहिँ एउटा हरेक कीर्तन ल्याउने विचार कुरो छ नि होइन, हरेक चिजमा। योपल्ट चाहिँ हामीले 4-5 वर्षदेखि एउटा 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 गर्दै जाँदा अहिले हाम्रो आखिरी नम्बर हरिबोधिनी एकादशी परेको छ है। तर त्यसमा चाहिँ अलिकति खर्च पनि बढी हुन्छ, काम पनि 2 दिन 3 दिन हुन्छ, त्यसमा कर्ताहरू पनि अलिक बढी लाग्छ। ल अलिकति भक्त भावना विचार भएको र कर्ता भन्नुपर्छ ती तिनजना, लगभग अन्दाजी ती तिनजना तपाईँहरू कर्ता बस्नुभयो भने हामी खाना पकाउने हाम्रो मान्छे छैनन् भने अरूलाई गर्न पनि सकिन्छ, सक्छ भने पकाउने पनि हामीले गर्ने, ऊ पनि कोहीभन्दा कमी नहुने, बढी बढी पनि हुनु भएन, अरूको लेभलमा जानु पर्यो है। पर रामबजारले आखिरी गरेको सबै उनीहरूले गरेको रहेछ र अहिले उनीहरूले फेरि फर्स्ट कीर्तन लिएछ रामबजारले। यदि तपाईँहरूको हरिबोधिनी एकादशी साह्रै दुःख लाग्छ भने दुईवटा खाली छ, सेकेन्ड नम्बरको र दसैँको भोलिपल्टको दुईवटा खाली छ। कसैको इच्छा लाग्छ भने त्यो दुईवटा खाली छ।
के अरे दसैँको भोलिपल्ट पनि गरिसकियो।
लेखाउनु त मैले हरिबोधिनी आखिरीको एकादशी लेखाएको छु। त्यति बेलासम्म अब 5-6 महिना बाँकी छ अझै होइन, के हुन्छ कस्तो हुन्छ त्यति बेला हामीले विचार गरौँला। त्यो सबैको मनमा चाहिँ ख्याल आउनु पऱ्यो। अनि साधारण ढङ्गमा गर्ने कति।
अलि ओबानोहरू ल्याउने काँचो ल्याउने।
त्यहाँनिर छ के अरे, यतिको लागि कति चाहिन्छ र आधी क्विन्टल ल्याए हुन्छ।
ल्याउनु त आधा किलो खालि त ल्याउने होला नि, 2 किलो त 2 3
क्विन्टल,
हजुर,
4-5 किलो ल्याउने।
आधा क्विन्टल।
धेरै हुन्छ त्यो त।
आज रेसै हो, अब भोलि हो क्लास भनेर अब के हो र म त यार। म त कस्तो यादै नगरेर आएको।
नेपाल गइरहने त्यस्तै यहाँ नि त्यस्तै।
घरमा होइन, यहीँ समाएको छु। यहाँ मासुहरू काट्दैछ केटाहरूले, यहाँ बसिरहेको छु कि।
सँगै हिँड्ने मान्छे म के अरे, अनि हाम्रो भेल्ला भाइसँग गएर त दाउनहरू हेल्प गर्छ भाइ, दाइ भाइ एक्लै हुन्छ।
ल ल ल है।
ल अब पैसा लिएर गएर आधा किलो 10-15 किलो जरा ल्याऊ।
20-25 किलो ल्याउनु कि।
सही उठाइदिनु भएको सही छ।
यो
यहाँ नदीको
ठिकै भयो अरे, जे होस् घाटा नगए त भयो नि।
घाटा परेन भने।
ल यस्तो छ यहाँ।
घाटा अन्त कहाँ त्यत्रो दुःख गरेको छ होइन, त्यसै दुःख त्यत्तिकै हुने भयो।
यहाँ कोसीले काट्दैछौँ, यहाँ बहिनीको कोसीले। दाइहरू आउनुपर्छ टोलको मेरो भाइहरू।
आउने मान्छेहरू
छौँ।
खाने भए पिठो छ, सेलाङ घाल्ने भए।
4 बजे।
अरूभन्दा पहिला जानु पऱ्यो।
4 बजे जान्थेँ।
कहाँ त्यो आँखा दुखेको मान्छेले बनाउँछ नि नभन्नु तपाईँलाई तपाईँ दुई बनायो भने
बनाउनेहरू म बनाइदिन्छु।
आज त होइन भाइ, त्यो त्यो सेलाङ हो कि के भन्छ नि, ससेस के, ससेस नेपाली ससेस के।
किन बनाउने बाबा आज? लगाइदिने आइज लु खानु। तरकारी त तिमीहरूले बनाउने उ त्यहाँ पार्ने यत्रोमा त भुटुवा भुट्टा अलिकति र रसीसित खुवाउ, अहिले मासुहरू भएको भनेको।
बनाइदिनु हो र तपाईँहरूले?
बनाउँदा भोलि मान्छे यहाँ म फेरि फेरि।
सुकुटी, खसीको सुकुटी।
ड्राई गरेर अर्ग्यानिक चिजहरू के त्यो त त्यस्तो।
कहाँ गयो माई कहिले तल यो बसाल देउने त।
खाऊ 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 भाइ, खाने हो नि अब त टाइम भयो।
के अरे सन्तोष त्यसले चाहिँ ल
गिलास ल्याइदिउँ।
होइन त्यस्तै खाने कहाँ मै खाने। खसीको सुकुटी बनाउनलाई यहाँ यस्तो हुँदैछ।
चौटा गरी तुल्याउ के नभुत्रै भयो।
यो
चौटै चौटै र तुल्याउने।
सिसी क्यामेरा पनि देख्नु पर्दैन क्या,
कोसँग बस्यो, के खायो, सबै आउँछ त।
त्यसरी आउँछ कि कुरा, त्यसरी निक्लिने कि।
मैले बनाइदिनु भिडियो सिडियो यसो मेमोरी यसो राख्ने युट्युबमा भयो होइन, यसो पछि पुरा हेर्ने हुन्छ।
यता गएर हेरिराख्छु।
केही नगरे नि एटलिस्ट काटेर पकाएर खुवाउँछ।
ए यहाँ हामी त आज खसी काटिएछ, अमित लिएर आइदिएको लोकल रक्सी र यहाँ खसी काटेर खाइए।
सबभन्दा धेरै काम चाहिँ अब डोबिन्दाले गर्नुभयो।
सब डोबिनले
सबभन्दा धेरै त डोबिन्दाले गरेको काम छ।
खरो भयो यार।
सबभन्दा धेरै काम गरेको हो त यो, हो त एउटा।
can beer म ल्याइदिन्छु ल दाइलाई, can beer beer साँच्ची दाइ, साँच्ची हो?
पक्का हो, ए धन्य यार। ए यार, ढल्न लाग्यो यार।
गरेको हो त एउटा काम। सब खसी ढाले के हाम्रो दाइले यता।
मैले यो ढालिहाल्छु नि, यहाँ हेर्दै यहाँ खिच्देऊ न, यहाँ खसी ढाल्न लाग्छु त अनि।
अर्को खसी चाहिँ ढाल्नु।
ढले होइन दाइ?
एकछिन चाहिँ नहाल्नु है, यो फलामलाई एकछिन जल्नु दिनु।
फलामलाई कीटाणु मार्ने रे।
बनाइदियो।
दिनुपर्छ एकछिन।
कार्तिकमा
कीटाणु सिटाणु के के मर्छ होइन।
यता पनि खिच्न म धुन्छु अब।
डल्ला अरूलाई के हुन्छ त्यो तेरो साह्रो भाइको झर्को नसु।
उस आउँछ होला यसको त।
दिनु लगाइदिउँ है।
रिस्ट्रिक्सन आउँछ, रिस्ट्रिक्सन आउँछ कि?
आउन हालिरहेको हुन्छ मान्छेहरू। त्यो त त्यस्तो आउँछ कि होइन?
टिकटकमा हो कि युट्युबमा त यहाँ।
हजुर हुन्छ, एकछिन बोल्नु। अहिले कोइलामै हुन्छ के अरे त्यो?
भित्र भुटुवा यही हो खसीको नेपालको स्पेसल, नेपालको मिस हुने नै यही हो। खसी काट्ने लोकल रक्सी र यही हो। यही खाने अब।
राख्नु पर्दैन त्यो त, त्यो
त्यो ड्रममै अड्किन्छ।
गरममा किन पो बदलिन्छ?
ड्रममै सपोर्ट हुन्छ कि।
नाला।
त्यही गर्नुपर्छ।
के गरेर? खै बकल बनाउनु पर्ला जस्तो छ यार, त्यता लगाएर यार। हो, बादल?
बक्कल।
हाम्रो बेलामा के त नि, हामी यङ हुने बेलामा कि अब यस्तो बेलहरू बोक्नु केही पाउँदैन नि त, अनि नेपालमा बनाउनु पर्थ्यो कि।
है?
अनि त्यहाँबाट अनि सब त्यहाँ बनाउने नि त है, हेर्छ नि क्या सबले लाउने क्या।
नयाँ खसी काटेर आज बनाउँदैछौँ। यहाँ ब्यारेर भाइले प्लस भाइले खुट्टा खोल्दैछन्। ल ल, thank you.
News हेर्ने भने न्युजमा आउँछ के अरे, अनि हो त्यो भएर थाहा हुने मात्रै हेर्दा न्युज हेर्दा
ए मेसीको फ्यान भएर तपाईँ
कहाँ लाग्छ त नि अनि त्यस्तो गऱ्यो भने त। त्यो त हामीले त्यो नगरेको भने हामी त्यो बिरामी हुन चाहन्न कि। नेपाल गएको भए चाहिँ म अन्त सिद्धि भने जाने हुन्छ कि।
खाऊ काँक्रा खाऊ, ल सलाद आयो सलाद।
बस भेला भाइ, बस भाइ, बस बस बस। ए मेरो भाइ, ल thank you. ल यहाँ छ नि,
चिसो यहाँ के
ल यहाँ एनपी गाइज नेभर डाइज भन्छन् के अरे, अब के हो अब होइन, हामी पनि एनपी गाइज नै हो नि। जमानाको त हामी पनि के कम थियौँ र होइन, जसले जो मुलाले जे भने नि जेसुकै भनौँ, पछाडि पछाडि अगाडि आएर ठोक्नु थाल्यो भने हामी पनि अब ठोक्नु पर्ला के अरे। ल ल,
अब त बुढो भइयो दाइ, त्यस्तो भन्नु।
मजा हाँसो मजा तर के गर्नु, बुढो भयो भने जोस त चल्दो रहेछ हौ निशान। बुढो भयो जति बुढो भयो त्यति जोस चल्दो रहेछ।
चल्नु पऱ्यो नि दाइ।
के पानी हो?
लिएँ है दाइ।
ल काँक्रा खाम सर, काँक्रा दाइ धानम ल दाइ सन।
जहाँ कुर्ची लिएर आएछ कति घुमाएको घुमाइ गरेको, एकचोटि घुमायो त भइहाल्यो त।
लिएर आउँछु। यताबाट उखिँदाखेरि तबाट देखिन्छ, उताबाट यहाँ बाहिर देखिएन कि, बाहिरको थोप्रा पनि देखाउनु पऱ्यो फेरि, यहाँ मेरो भाइहरूको थोप्रा पनि देखाउनु पऱ्यो फेरि। त्यही भएर यताबाट घुमाएको रहेछ। त्यही भएर हाम्रो यहाँ स्कुटी बन्दैछ।
घटाउने हो भने थाहा रहेछ मलाई, घटाउने हो भने डक्टरको सर्टिफिकेट लगाइदिन्छ। बढाउने हो भने के पनि चाहिँदैन।
भन्दै फेरि
ए हुन्छ ओके।
गणेशले भन्दै थियो म त खतरा भन्दै त खतरा स्योर स्योर भन्छ अझै, डेली डेली प्र्याक्टिस हुन्छ भन्छ।
आफू भन्दाखेरि अरूलाई आयो भने त त्यहाँदेखि त खानुपर्ने।
अनि मैले बुढो हुने बेला के भेटेर देखाउने होस् र, पहिले देखाएर सोच्छ त टाइम गइसक्यो भन्दैन।
माइलस्टोनको भोकलिस्ट लिड गिटारिस्ट, माइलस्टोनको लिड गिटारिस्ट बस्नु दाइ, बस्नु। माइलस्टोनको लिड गिटारिस्ट।
मैले के भन्नु भने तर म नखाने
हाम्रो माइलस्टोनको lead guitarist and vocalist Sijan दाइ यहाँ आउनुभएको छ। ल के के दिने हो त? दिनुहोस् न ल।
म त घरमा
देख्न त देखिरहेको त्यो मान्छेलाई, तर म चाहिँ त्यो मान्छे चाहिँ त्यस्तो भाइरल होस् होला भन्ने चाहिँ मलाई चाहिँ थाहा थिएन। अनि बल्ल तपाईँहरूले अनि अस्ति तल कुरा गर्दाखेरि पनि
ट्याटो टुटो गर्ने बानी भयो, ज्याज बजाउने बानी भयो मेरो।
ल, हामी त यस्तै हो, हामी त यस्तै हो। यहीँ दाल भात पकाएको छ कोठामा लिएर आएर रुपेशले खान लागेको छ।
हजुर
अब गइसक्यो बिहा गर्दा नि।
मेरो कुलेर बस्ने देखायो त, के अरे युकीलाई देखायो त, युकीलाई मेरो बुढी, युकीले मेरो बुढीहरूले त रानी, एउटा रानी एउटा महारानी मेरो।
हामीले दाल भात तरकारी हाम्रो यहाँ यसरी खाना खाऊँ। नेपालमा हाम्रो सटरको रुममा चाहिँ यसरी
यहाँ सर्भिस हुँदैछ फ्रम मिस्टर सुरेश पुन।
छेमाहरू यो रुममा छेमाहरू बस्नुहुन्छ, मेरो छेमाहरू, मेरो
फ्रम
सुरेश के हो?
आमाको काइँली छेमा बस्नुहुन्छ।
होल्यान्ड,
र आज हामी आएको भएर यसो एडजस्ट गरेर
पाइजा हो नि।
फ्रम होल्यान्ड।
ल फ्रम होल्यान्ड। ल
हल्का ड्रिङ्क गरियो, अब भात खाएर बिदाबादी भइन्छ।
आयरल्यान्ड जानु पनि सकिन्छ, भिसा जता पनि लाग्छ के अरे
ओके ओके।
भन्दै।
हेलो महारानी,
दाइलाई मासु हालिदिएर हालिदिउँ न, त्यो दैलो हो
पहिला हामी यङ हुँदाखेरि हामी के
महारानी,
दाइलाई।
भन्दा हामीले उडाउँथ्यो नि त।
पर्नेलाई
अँ पर्ने दाइलाई।
हेलो महारानी।
बुढो
ल ल
खान्न गरेर खाएर म जान्छु।
मैले त्यही गर्थेँ क्या।
मेरो सास
बुढोले भन्दाखेरि मलाई के लाग्थ्यो भने हामी मोडर्न
मेरो सास छैन भन्ने
खसीको
सबै कुरा थाहा भयो जस्तो यस्ता चाहिँ अब बुढोले क्या बुढोले गफला भन्थेँ कि।
खै त भाइलाई त नपुगेको रहेछ नि त एउटा थाल।
कसलाई नखाने अरे
ए उता रहेछ।
सेम त्यही गरेँ क्या।
कि
अनि हामीले सबै कुरा भन्छ हाँस्छ।
ल भेलो भाइ, मेरो भाइ, ल ल ल ल ल
खाइसकेको
भाइले मात्रै हात धोएर बस्नु नि त होइन।
दिएको मात्रै हो।
डेनमार्कको अध्यक्षको घर भात
बाबा डेनमार्क
जिरो। त्यो त मलाई त्यही मलाई तेरो छोराले यो पढ्यो त्यो
म आउँछु भाइ, म खान्छु।
डेनमार्कको अध्यक्षको घर भात खानलाई।
पढ्यो भन्छ नि, सबै कर्पोरेट हो। किनभने यहाँ
खुर्सानी ए उतै रहेछ। चटनी बनाइएन के अरे?
एजुकेसन डिपार्टमेन्टले चाहिँ
डेनमार्कको अध्यक्ष त मैले के अरे मेट्टा हो, मेट्टा
वर्षमा 10 लाखवटा प्रडक्ट गर्छ कि 500 रे।
के को म हुने त। ल
जब कतिवटा थाहा छ? जब कतिवटा दिन्छ?
डेनमार्कको मौसमको
100जना। जे भयो भने के 100जना 200
दिदीलाई पनि thank you, दिदीले बनाउनु भयो खाना।
अनि सबले त्यही पढ्नु पर्ने अरे।
ल दिदी ल।
तेरो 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 लक्ष्मी लक्ष्मी तेरो छुट्टै खुबी छ क्या।
Thank you रिसाउँदै बनाएको
हामी सबै एउटै पढ्नु पर्ने अरे, एउटै एक्जाम दिनुपर्ने अरे, एउटै काम रे, एउटै त्यो के
एकदम मिठो भयो,
भुटुवा चाहिँ मिठो भयो ज्याक।
सब कर्पोरेट हो।
यो पनि मिठो भयो, भुटुवा नि मिठो भयो, यो नि एकदम मिठो भयो।
सुन, संसार त्यसरी खेलेको छ भने अब हामी पनि खेल्दैन त नि है। त्यही कुराहरू हो कि।
बस्नुले खाइन्छ भात।
म खान्छु अब, सँगै खाने सँगै खाने।
मास्टर बस्नु मैले खान्न,
त्यस्तो कुरा यिनीहरूले बोलायो भन्छ।
खानु ल ल ओके।
थाल ल्याइदिउँ।
होइन भयो भयो, अँ थाल्यो थाल्यो।
त्यसै हामी पढ्न छोडेछौँ।
हो दाइ, सुरु गर्नु तपाईँले खाइहाल्ने दाइ।
सँगै आन्टी भन्छ मामा।
ल ल
बाई दिदी फकाउनु साह्रै काम गरे
मैले त गरेको छैन, म त हात मात्रै
कि तपाईँ उठेर
यहाँ
ए
लिएन।
आफै खाने आफै धुने भनेर आफूले खाएको थाल आफै धुनुपर्छ भन्ने एकदम राम्रो कन्सेप्ट यहाँ
आमा, मैले एक्टिङ गरेको कि हात मात्रै लगाउने।
होइन, माओवादीको हो यो,
मेरो साथीको।
बहिनी उम्क्यो के रे?
माओवादीको स्टाइल हो।
हाटो
आफूले खाएको भाँडा आफै धो।
आए।
बहिनी उम्क्यो के रे?
माओवादी स्टाइल होइन, हाम्रो स्टाइल हो।
अब दिदी फकाउनु अब
होटेलमा खायो भने चाहिँ पैसा तिर्ने चाहिँ खतरा हुन्छ। अब यो त फ्रीमा खाएको त आफैले खाएको भाँडा आफै धो।
ल।
बहिनी उम्क्यो के रे? यहाँ दिदी फकाउँदैछ नि यहाँ तिनजनाले।
म त अब प्याक भइसकेँ।
ए यता त मिल्न रे।
दुईजना हिजो त हल्का मैले यस्तो डबिन दाईलाई नि, डबिन दाईले अघि दाई।